राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत प्रस्थान, कार्यवाहक सभापतिको जिम्मेवारी स्वर्णिम वाग्लेलाई। कंग्रेस महामन्त्री गगन थापाले सुरु गरे संवाद यात्रा, जनतामा छाएको निराशा चिर्न संवाद यात्रा थालिएको दावी। गगनलाई शुभकामना दिँदै विश्वप्रकाशले भने, हाम्रो पुस्ताबाट प्रधानमन्त्री पदमा पठाउन सबै झापालीको साथ छ। भीमफेदीका अनौपचारिक श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध। कोशीमा बेहोरेको हारले कंग्रेससँग माओवादी रुष्ट, सहयात्राको समीक्षा गर्न प्रचण्डलाई दबाब। नवनिर्वाचित राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाको भनाई, हाम्रो लागि होइन राष्ट्र र जनताको लागि काम गर्नु छ। विमानस्थलमा अध्यागमनका कर्मचारी र प्रहरी बीच कुटाकुट, भिजिट भिसाको अनुसन्धानबाट बढेको थियो दूरी, कर्मचारीले छोडेका थिए पहिले हात। मोगलिन पोखरा खण्डको पश्चिम खण्ड कालोपत्रको तयारी। जुम्लामा बालविवाह रोक्न विवाह गर्न ओडाको सिफारिस अनिवार्य। घरेलु मदिरा बनाउने मर्चाको गुणस्तर मापन गर्ने अनुसन्धानमा गण्डकी विश्वविद्यालय सफल। मोरङको उर्लाबारीमा भेटिएको हिउँ चितुवा जाउलाखेल चिडियाखानामा ल्याइयो। पर्यटन मन्त्री सुदन किराँतीको भनाई, निगमको गाडीमा गियर चेन्ज भयो, अब स्पिड अगाडि बढ्छ। अन्डर 19का स्पिनर सुभाषलाई आइसिसीले गर्यो कारबाही। नेपालले सुपर सिक्समा भारत र बङ्गलादेशसँग खेल्ने। अन्डर 19 क्रिकेट टिमका कप्तान देव खनाललाई तिलोत्तमा नगरपालिकाले 50,000 पुरस्कार दिने। ताइवानी कम्पनी फक्सकनका सिइओलाई पद्मभूषण पुरस्कार। मानहानि मुद्दामा ट्रम्पले 8.33 करोड डलर तिर्नुपर्ने। हुती विद्रोहीद्वारा तेल ट्याङ्करमा मिसाइल आक्रमण र संयुक्त राष्ट्रको अदालतद्वारा इजरायललाई गाजामा नरसंहार रोक्न आदेश। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत प्रस्थान गरेको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत प्रस्थान गर्नुभएको छ। पार्टीकी सहप्रवक्ता प्रतिभा रावलका अनुसार सभापति लामिछाने उपसभापति डोलप्रसाद डीपी अर्यालसँग शनिबार बिहान भारत प्रस्थान गर्नुभएको हो। भारतमा रहेका नेपाली शुभेच्छुकले आयोजना गरेको कार्यक्रममा सहभागी हुन उहाँहरू माघ 13 र 14 गतेसम्मका लागि त्यसतर्फ गएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले कार्यवाहक सभापतिको जिम्मेवारी पाउनु भएको छ। दुई दिने भारत भ्रमणमा रहने भएकाले उक्त अवधिका लागि कार्यवाहक सभापतिको जिम्मेवारी वाग्लेलाई दिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले जनतामा छाएको निराशा चिर्न र स्थानीय स्तरका गुनासो सुन्नका लागि पार्टीले संवाद यात्राको सुरुवात गरेको बताउनु भएको छ। महामन्त्री थापाले शनिबार बिहान भद्रपुर स्थित मेची पुल नजिकै आयोजना गरिएको यात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली समाजलाई निराशाबाट बाहिर निकाल्ने प्रयास स्वरूप यात्रा आरम्भ गरेको बताउनुभयो। उहाँले यो यात्रा आफ्नो व्यक्तिगत नभएर पार्टीको समुदायसँग जोड्ने अभियान भएको स्पष्ट पार्नुभयो। महामन्त्री थापाले आफूहरू भुइँमान्छेको प्रतिनिधि भएको उल्लेख गर्दै पार्टीप्रतिको गुनासो सुन्न र आम समुदायको समस्या बुझ्ने यात्राको उद्देश्य रहेको बताउनुभयो। जनतामा निराशा छ, त्यही निराशामा कसैले व्यापार गर्ने, कसैले फाइदासहित लाभ लिने गर्नुभएको छ। उहाँले भन्नुभयो, तर नेपाली कंग्रेसले समाज परिवर्तन सहित निराशा मुक्त बनाउनु छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशको नेतृत्व गरेर जाने सम्भावना प्रबल भएको भन्दै गगन थापालाई शुभकामना दिनुभएको छ। शनिबार झापाबाट सुरु भएको मेची महाकाली संवाद यात्राको शुभारम्भ कार्यक्रममा बोल्दै शर्माले भावी प्रधानमन्त्रीको रूपमा गगन थापाको यात्रा फलदायी हुने बताउनुभयो। उहाँले सिङ्गो कंग्रेसलाई तन्नेरी बनाउन नयाँ पुस्ता अघि सारेको बताउनुभयो। कंग्रेसले आफ्नो 78 वर्षको उमेरमा पुग्दै गर्दा कंग्रेसमा सहभागिता बढाउने मात्र होइन, सिङ्गो कंग्रेसलाई तन्नेरी बनाउने, सिङ्गो कंग्रेसलाई भावनाको, जागरुकताको, नवीन विश्वासको थलो बनाउने क्रममा तपाईँ हामी लाग्नु छ। आज गगनजी यहाँबाट जाँदै गर्दा उहाँलाई हामी सबैको तर्फबाट अपार प्रेम छ, अपार शुभकामना छ। नेपाललाई नेतृत्व गरेर देशलाई भोलि हाँकेर यो देशलाई नेतृत्व गरिराखेर जाने सम्भावना प्रबल भएको मान्छे हाम्रो पुस्तामा हुनुहुन्छ। हाम्रो पुस्ताबाट अगाडि सारेर सबैभन्दा पहिले प्रधानमन्त्री पदको जिम्मेवारीमा सुम्पिएर पठाउनु पर्ने मान्छे आज यहाँबाट जाँदै गर्दा सबै झापालीको माया, विश्वास, साथ र समर्थन छ र यो अभियानबाट जाँदै हुनुहुने साथीहरूलाई शुभेच्छा छ, उहाँले भन्नुभयो।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचन परिणामपछि कंग्रेससँगको गठबन्धनबारे आफूहरूले गम्भीर समीक्षा गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। गृह जिल्ला रोल्पामा माओवादी जनप्रतिनिधि र जिल्ला स्तरीय नेताहरूलाई प्रशिक्षण दिँदै पुनले कंग्रेसले आफूहरूको विश्वास गुमाएको टिप्पणी गर्नुभयो। हरेक पटकका निर्वाचनमा आफूहरूले कंग्रेसलाई इमान्दारितापूर्वक मत दिने तर कंग्रेसबाट धोका खाने क्रम दोहोरिँदै आएको उहाँको भनाइ थियो। कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचन परिणामले राष्ट्रिय राजनीतिमा नयाँ मोड आएको छ। कंग्रेससँगको गठबन्धनबारे गम्भीर समीक्षा गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ, पुनले भन्नुभयो। कंग्रेससँगको गठबन्धनले राजनैतिक रूपमा हामीलाई घाटा वा नाफा के छ? हामी हरेक चुनावमा इमान्दार कंग्रेसलाई मत दिइराख्ने अनि कंग्रेसले हाम्रा उम्मेद्वार हराइराख्ने कहिलेसम्म चल्छ? यसअघि विभिन्न प्रकरणमा कंग्रेस नेतृत्वले पार्टीभित्रको गुटबन्दी र शक्ति सङ्घर्षलाई कारण देखाउने गरेको भन्दै पुनले यो पटक त्यतिले मात्र नपुग्ने बताउनुभयो। पुनले 2 वर्षअघि पनि कोशीबाट राष्ट्रिय सभामा जसपा उम्मेद्वारलाई कंग्रेसले भोट नदिएर बेइमानी गरेको स्मरण गर्नुभयो। त्यस्तै शीर्ष तहमा भएको समझदारी विपरीत एमालेसँगको गठजोडमा केदार कार्कीलाई कोशीको मुख्यमन्त्री बनाएर पनि कंग्रेसले धोका दिएको पुनले बताउनुभयो। मकवानपुरको भीमफेदी गाउँपालिकाले अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराएको छ। शनिबार सामाजिक सुरक्षा योजना सुरुवात गर्दै गाउँपालिकाले 98 जना श्रमिकलाई सामाजिक सुरक्षा कोषमा सहभागी गराएको छ। अनौपचारिक क्षेत्रका श्रमिकका लागि तोकिएको मासिक 10,820 रुपियाँ महँगी भत्ता बाहेकमा पारिश्रमिकबाट 11% अर्थात् 11,190 रुपियाँ र भीमफेदी गाउँपालिकाले 9.37% अर्थात् 1,014 रुपियाँ गरी 2,204 रुपियाँ सामाजिक सुरक्षा कोषमा जम्मा हुनेछ। श्रमिकको हक संरक्षणका लागि गाउँपालिकाले दायित्व लिएको अध्यक्ष हिदम लामाले जानकारी दिनुभयो। गाउँपालिकाले सामाजिक सुरक्षा योजना कार्यान्वयनका लागि चालु आर्थिक वर्ष 2080-81 मा योगदानमा आधारित श्रमिक कोष बजेट शीर्षकमा 13 लाख बजेट विनियोजन गरेको थियो। सामाजिक सुरक्षा योजनामा आबद्ध धेरै श्रमिक निर्माण क्षेत्रका रहेका छन्। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराउने भीमफेदी गाउँपालिका देशकै पहिलो रहेको उपाध्यक्ष सञ्जीव श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय सभा चुनावमा आफ्ना उम्मेद्वार पराजित भएपछि नेकपा माओवादी केन्द्र नेपाली कंग्रेससँग असन्तुष्ट बनेको छ। कंग्रेसको एउटा समूहले योजनाबद्ध आफ्ना उम्मेद्वार हराएको भन्दै माओवादी नेताले यसलाई सामान्य रूपमा नलिन प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएका छन्। यसबारे कंग्रेसको संस्थागत धारणा सार्वजनिक हुनुपर्ने माओवादीको माग छ। बिहिबार सम्पन्न राष्ट्रिय सभा चुनावमा कोशी प्रदेशमा महिलातर्फ माओवादी उम्मेद्वार चम्पादेवी कार्की एमालेकी रुक्मिणी कोइरालासँग पराजित हुनुभएको थियो। सत्ता गठबन्धनसँग जित्ने पर्याप्त मत हुँदाहुँदै 3 जना प्रदेश सांसदको मत कार्कीले पाउन नसकेपछि हार्न पुग्नुभयो। यसले माओवादी रुष्ट बनेको छ। कंग्रेसको एउटा समूहले धोका दिएको उसले आरोप लगाएको छ। चम्पा पराजित भए लगतै माओवादी कोशी प्रदेश अध्यक्ष हर्कबहादुर नेम्वाङले बिहिबार नै कंग्रेससँगको सहकार्यबारे गम्भीर समीक्षा हुनुपर्ने बताउनु भएको थियो। नेताहरूको दबावपछि प्रधानमन्त्री प्रचण्डले कंग्रेस सभापति शेरबहादुर देउवासँग यस विषयमा छलफल गर्नुहुने भएको छ। आइतबारतिर कंग्रेसका शीर्ष नेता र माओवादीका नेताबीच छलफल हुँदैछ। यहीबीच माओवादीले कोशीका नेतासँग आन्तरिक छलफल गरेको छ। कोशीको नतिजाले माओवादीलाई निकै गम्भीर बनाएको महासचिव देवप्रसाद गुरुङले बताउनुभयो। कंग्रेसले इमान्दारिता देखाउन नसकेकोमा उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले कंग्रेससँगको सत्ता यात्राको पनि समीक्षा गर्नुपर्ने अवस्थामा आफूहरू पुगेको बताउनुभयो। कंग्रेसभित्रको स्ट्रगल कता जान्छ यसमै भर पर्छ, गुरुङले भन्नुभयो। कंग्रेसको आन्तरिक अन्तर्विरोधको शिकार हामी पटक पटक भयौँ, सधैँ यसै गरी रहने नहुन सक्छ, तर यसबारे गठबन्धनमा समीक्षा गर्ने उहाँले बताउनुभयो। यही चुनावी परिणामको कारण राष्ट्रिय राजनीतिमा फेरबदल भइहाल्ने त नहोला, तर पटक पटक यस्तै घटना दोहोरिएको कुरा सामान्य होइन, गुरुङले भन्नुभयो। माओवादी केन्द्रीय सदस्य एवं कोशी प्रदेश माओवादी संसदीय दलका नेता इन्द्र आङबोले कंग्रेससँगको सत्ता सहयात्रा पुनर्विचार गर्नुपर्ने ठाउँमा पुगेको बताउनुभयो। कंग्रेसले माओवादी विरुद्ध सङ्गठित रूपमा अभियान चलाइरहेको छ। उहाँले भन्नुभयो, अब हामी कंग्रेसको संस्थागत धारणा पर्खिरहेका छौँ। यो सामान्य परिघटना हुँदै होइन। यदि संस्थापन पक्षले कोशी केसलाई सामान्य घटना जस्तै लिए बाँकी सहयात्राबारे हाम्रो पार्टीले एउटा निर्णय गर्छ, उहाँले भन्नुभयो। कंग्रेस माओवादी सत्ता यात्रा सम्बन्धमा खटपट ल्याउन चालिएको कदमका रूपमा उहाँले यसलाई लिनुभएको छ। यो कंग्रेसले माओवादीमाथि गरेको अन्तर्घातको निरन्तरता हो, यसमा बेइमान कंग्रेस हो। आङबोले भन्नुभयो, हाम्रो पार्टी कंग्रेसको यो प्रवृत्तिले स्तब्ध छ, अब यसबारे संस्थागत निर्णय कुरिरहेका छौँ। यसैबीच मत क्रस गर्नेलाई कोशी प्रदेशमा गठबन्धनका नेताले शुक्रबार संयुक्त विज्ञप्ति जारी गरी कारबाही गर्ने घोषणा गरेका छन्। गठबन्धनको निर्णय विपरीत मतदान गर्ने गठबन्धनका प्रदेश सांसद तथा यथाशीघ्र छानबिन गरी अनुसन्धानको दायरामा ल्याउन प्रतिबद्ध छौँ। कोशी प्रदेशमा रहेका कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका शीर्ष नेताले निकालेको विज्ञप्तिमा उल्लेख छ। कोशी प्रदेशको राजनीतिले फेरि एकपटक केन्द्रमा हलचल पैदा गरेको नेताहरूको भनाइ छ। माओवादी नेताहरूले यसलाई गम्भीर रूपमा लिएको बताएकाले अब बस्ने गठबन्धनको बैठकमा समीक्षासहित धारणा सार्वजनिक गर्ने तयारी छ। कोशीमा उत्पन्न राजनीतिको कोर्सले केन्द्रीय राजनीतिलाई नयाँ ठाउँमा पुर्याउन सक्ने देखिन्छ, किनभने राष्ट्रिय सभाको चुनावमा माओवादी पहिलो दल बनेको छ। कङ्ग्रेसको शेखर समूहले धोका दिएकै कारण आफ्ना उम्मेद्वार पराजित हुनु परेकाले सह्य नहुने आङ्बोले बताउनुभयो। यसअघि मुख्यमन्त्री बन्न खोज्नुभएका उहाँ शेखर पक्षका सांसदकै कारण रोकिनु परेको थियो। केही दिन यता देशभर जाडो बढेको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा हल्का हिमपात भएका कारण देशभरको तापक्रम घटेको मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभयो। मौसम पूर्वानुमान महाशाखाको तथ्याङ्क अनुसार अब जोमसोममा सबैभन्दा कम न्यूनतम तापक्रम मापन भएको छ। त्यहाँको न्यूनतम तापक्रम -5.5 डिग्री सेल्सियस पुगेको महाशाखाले जनाएको छ। त्यस्तै जुम्लामा -5.2 डिग्री सेल्सियस र जिरीमा -1.6 डिग्री सेल्सियस न्यूनतम तापक्रम छ। काठमाडौँमा पनि बिहानको समयमा अत्याधिक चिसो महसुस गरिएको छ। काठमाडौँको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस पुगेको महाशाखाले जनाएको छ। अधिकतम तापक्रम 17 डिग्रीसम्म पुग्ने पूर्वानुमान छ। नेपालगञ्जको न्यूनतम तापक्रम 8.8 डिग्री सेल्सियस छ भने अधिकतम तापक्रम 14.3 डिग्री सेल्सियस पुग्ने पूर्वानुमान छ। पानी परेको खण्डमा चिसो स्वतः बढ्छ, तर तत्काल ठुलो वर्षा गराउने प्रणालीको विकास भइ नसकेको मौसमविद अर्यालले जानकारी दिनुभयो। अघिल्लो वर्ष यति बेलासम्म हिउँदे वर्षा गराउने दुई तीनवटै प्रणाली भित्रिसकेकोमा यसपालि ढिलो भएको उहाँले बताउनुभयो। अघिल्लो वर्ष यति बेलासम्म दुई तीनवटा प्रणाली भित्रिसकेका थिए। मङ्सिर, पुस र माघ महिनामा कम्तीमा पनि महिने पछि 15 मिलिमिटर वर्षा हुनुपर्ने हो उहाँले भन्नुभयो। हिउँदे वर्षा हुने अवधि अझै एक महिना बाँकी रहेकाले त्यति बेलासम्म पानी पर्न सक्ने उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता एवं नवनिर्वाचित राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले पार्टीका लागि नभई राष्ट्र र जनताका लागि काम गर्नुपर्ने बताउनु भएको छ। निर्वाचित भइसकेपछि पहिलोपटक झापामा आयोजित औपचारिक कार्यक्रममा बोल्दै उहाँले गणतन्त्र ल्याएको कङ्ग्रेसले जनताको लागि काम गर्नुपर्ने बताउनुभयो। गगन थापाको संवाद यात्राको उद्घाटनका क्रममा उहाँले भन्नुभयो, तपाईँहरूको हातमा पार्टी छ, हामीले राष्ट्रको हितमा काम गर्नु छ। हामी हाम्रो लागि होइन, राष्ट्र र जनताका लागि छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागीय उपप्रमुख सुन हायानले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा द्विपक्षीय हित र चासोका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटाले जानकारी दिनुभयो। उपमन्त्री हायान नेकपा माओवादी केन्द्रको औपचारिक निमन्त्रणामा शुक्रबार नेपाल भ्रमणमा आउनुभएको थियो। नेपालमा रहँदा उहाँले उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै आज नै उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि शिष्टाचार भेट गर्नुभएको छ। शुक्रबार मध्याह्न 12:05 बजे अध्यागमन अधिकृत छायालाल मोक्तान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डिपार्चरबाट एराइभलतिर जाँदै थिए। एक्सरे गेट पास गरेर आएका उनलाई ड्युटीमा खटिएका प्रहरी जवानले शरीर खानतलासी लिन खोजे, मेटल डिटेक्टरले जाँच्न खोजे। मोक्तानले आफू अध्यागमन अधिकृत भएको र केही अघि मात्रै चेक भएको बताए अनि आफ्नो सामान लिएर निस्कन खोजे। विमानस्थलका एसएसपी दीप शमशेर राणाका अनुसार प्रहरीले जाँच खोजेपछि अध्यागमन अधिकृत मोक्तानले अपशब्द बोल्दै दुर्व्यवहार गरे। त्यस क्रममा अध्यागमन अधिकृत र प्रहरी जवानबीच भनाभन र धकेला धकेल भयो। त्यही बेला त्यहाँ खटिएका असै आइपुगे। उनले आफूमाथि कुटपिट गरेको भन्दै मोक्तानले विमानस्थल अध्यागमन कार्यालयलाई जानकारी गराएका छन्। विवाद बढेपछि ती कर्मचारीले पहिले प्रहरी कर्मचारीमाथि खुट्टाले प्रहार गरेको देख्न सकिन्छ। फुटेजमा असैले अध्यागमन अधिकृतलाई कुटेको देखेपछि हमालले भन्नुभयो, प्रहरीले अति नै गरेछ नि। अध्यागमनका अधिकृतहरूका अनुसार त्यति भन्न साथ प्रहरी जवान फेरि प्रतिवाद गर्दै हातपात गर्न अघि सरे। त्यस क्रममा हमाललाई पनि उनले लात्ताले हानेको अध्यागमनका अधिकृतहरू बताउँछन्। प्रहरीले चाहिँ कर्मचारीको हुल भएका बेला प्रहरीले एकहोरो कुटेको भन्ने गलत भएको बताउँछन्। वर्दीमा भएको व्यक्ति अनुशासित हुनु पर्यो, त्यहाँ गल्ती भयो, तर प्रहरीलाई पनि अपशब्द बोल्दै धकेलेपछि घटना भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा कार्यरत एक अधिकृतले भन्नुभयो, हाम्रा सही साहबको पनि गालामा चोट लागेको रहेछ। एसएसपी राणा यो क्षेत्रमा खटिएको प्रहरीले जो कोहीलाई पनि खानतलासी गर्ने दावी गर्नुहुन्छ। अध्यागमनका अधिकृतले भने कर्मचारी देखेपछि प्रहरीले झन दुःख दिने गरेको आरोप लगाउँछन्। गृह मन्त्रालयले भने शुक्रबारको घटनाबारे छानबिन गर्न सहसचिव थानेश्वर गौतमको नेतृत्वमा समिति बनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष तथा नेता डाक्टर प्रकाश चन्द्र लोहनीले पार्टीको कार्यादेश स्पष्ट हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलन परिचालन समितिले गरेको बृहत आन्दोलन पूर्व तयारी छलफलमा बोल्दै नेता लोहनीले पार्टीको कार्यदिशा स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले आन्दोलनमा जाने भए आन्दोलनमा जानुपर्ने र आन्दोलन नगर्ने भए नगरी बस्नुपर्ने बताउनुभयो। उहाँले पार्टीको कार्यदिशाको सम्बन्धमा बैठकमा छलफल हुनुपर्ने र बहुमतले पारित गरेको निर्णय लागू हुनुपर्ने बताउनुभयो। राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले सुर्खेतको वीरेन्द्रनगरमा 1716वटा किताब बेच्नु भएको छ। उहाँले 4 दिनको अवधिमा 1716वटा किताब बिक्री गर्नुभएको। 4 दिन अघि सुर्खेतको राजधानी वीरेन्द्रनगरमा पुग्नुभएका उहाँले पहिलो दिनमा 4,46,250 रुपियाँको 595 पुस्तक बिक्री गर्नुभएको थियो। त्यस्तै दोस्रो दिन 2,62,500को 350वटा किताब बिक्री गरेको र तेस्रो दिनमा 3,15,750 रुपियाँको 441 पुस्तक बिक्री गर्नुभएको छ। उक्त दिन राष्ट्रिय सभाको निर्वाचन थियो। निर्वाचन स्थलमै पुगेर पुनले नेताहरूलाई समेत किताब बेच्नु भएको थियो। चौथो दिनमा 2,62,500को 350 किताब बेचेर उहाँ शुक्रबार दैलेखतर्फ लाग्नु भएको छ। पुनले शनिबार दैलेख सदरमुकाममा किताब बेचिरहनु भएको छ। वीरेन्द्रनगरमा स्थानीय समाजसेवी युवा नवराज बोहरा लगायतले पुनलाई किताब बिक्री गर्नमा सहयोग गरेको थियो। पुनले वीरगञ्जको कृषि औजार कारखाना सञ्चालनका लागि उक्त किताब बिक्री गरिरहनु भएको छ। किताब पुनकै जीवनमा आधारित रहेको छ। विदेश जाँदा अभिमुखीकरण तालिम मार्फत आफूसँग सरोकार राख्ने सम्पूर्ण सूचना नपाई वैदेशिक रोजगारीमा जाने कामदार संख्या शून्यमा झार्ने निर्णय सरकारवालाको बैठकले गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आयोजित अन्तर्क्रियाले उक्त निर्णय गरेको मन्त्रालयका सहसचिव राजीव पोखरेलले जानकारी दिनुभयो। बैठकले वैदेशिक रोजगारीमा जाने कामदारलाई अनिवार्य पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिएर प्रमाणपत्र जारी गर्ने व्यवस्था मिलाउने निर्णय सरकारवालाले गरेका छन्। मुगलिन पोखरा सडक आयोजनाले पश्चिम खण्डमा पहिलो पटक कालोपत्रेका लागि परीक्षण सुरु गरेको छ। पृथ्वी राजमार्ग सडक खण्ड अन्तर्गत तनहुँको शुक्लागण्डकी नगरपालिका स्थित हलेदीमा कालोपत्रका लागि परीक्षण गरिएको हो। कालोपत्रमा प्रयोग गरिएका साधन तथा कच्चा पदार्थ ठिक छन् कि छैनन् भनेर परीक्षण गरिएको मुगलिन पोखरा सडक आयोजना पश्चिम खण्डका इन्जिनियर नारायण पौडेलले जानकारी दिनुभयो। जामुनेबाट कोत्रेसम्मको 5 किलोमिटर दूरी कालोपत्रे गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। पृथ्वी राजमार्ग खण्डमा पूर्वी र पश्चिम गरी दुई खण्डमा सडक विस्तारका कार्य भइरहेको छ। पश्चिम खण्डमा हालसम्म 15% भौतिक प्रगति भएको उहाँले बताउनुभयो। राजमार्गको पश्चिम खण्ड अन्तर्गत जामुनेबाट पोखराको सेती पुलसम्म 38.88 किलोमिटर सडक पर्दछ। त्यसैगरी मुगलिन पोखरा सडक खण्ड अन्तर्गत पूर्वी खण्डमा हालसम्म 19 किलोमिटर दूरीमा एकतर्फी सडक कालोपत्रे गरिएको छ। डुम्रेबाट छिर्कनेसम्म दुईतर्फी 7 किलोमिटरका दरले 14 किलोमिटर र एकतर्फी 5 किलोमिटर गरी उक्त दूरीमा कालोपत्रे सम्पन्न भएको छ। पूर्वी सडक खण्डमा हालसम्म 44% कार्य प्रगति भएको मुगलिन पोखराको पूर्वी खण्डका इन्जिनियर विष्णु पाण्डेले जानकारी दिनुभयो। उक्त स्थानमा कालोपत्रे सम्पन्न भए लगत्तै आबुखैरेनी गाउँपालिका कार्यालयबाट 4 लेनको सडक कालोपत्र गर्न बेस हाल्ने काम भइरहेको छ। ललितपुर घर भएका युवक सन्दीप तामाङ बेलायतमा मृत फेला परेका छन्। 25 वर्षीय तामाङलाई लन्डन स्थित हेज क्षेत्रमा स्थानीय प्रहरीले यही जनवरी 20मा मृत फेला पारेको हो। उनको मृत्युको कारण पत्ता नलागेको र घटनाबारे अनुसन्धान भइरहेको त्यहाँको प्रहरीले जनाएको छ। उनको शव फेला पारेको बारे प्रहरीले लन्डन स्थित नेपाली दूतावासलाई जानकारी गराएको छ। लन्डन स्थित नेपाली दूतावासका द्वितीय सचिव रामबाबु नेपालका अनुसार मृतक तामाङको परिवारसँग सम्पर्क भएको छ। उनको शव नेपाल पठाउने वा बेलायतमा अन्त्येष्टि गर्ने भन्ने विषयमा मृतकका परिवारसँग दूतावासले सल्लाह गरिरहेको छ। केही समय अगाडि स्किल भिसामा बेलायत पुगेका तामाङ पछिल्लो समय परिवारसँग सम्पर्कविहीन थिए। जुम्लाको तिला गाउँपालिका 6 नम्बर ओडाले विवाह गर्दा ओडाको सिफारिस अनिवार्य गरेको छ। कम उमेरमै विवाह हुँदा प्रजनन स्वास्थ्यमा समस्या देखिने र आमा बच्चाकै ज्यान जोखिममा पर्न थालेपछि ओडाले विवाह गर्न ओडाको सिफारिस अनिवार्य गरेको छ। तिला गाउँपालिका 6 का ओडा अध्यक्ष जङ रोकाएले विवाह गर्दा ओडाको सिफारिस अनिवार्य लागू नै गर्नुभएको छ। 26 वैशाख 2080 देखि विवाह गर्दा नागरिकले अनिवार्य ओडाबाट सिफारिस लिनुपर्ने नियम बनाएका छौँ। उहाँले भन्नुभयो, सोही बमोजिम कार्यान्वयन गर्दै आएका छौँ। कानुनी रूपमा विवाह गर्न 20 वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था छ। सोही बमोजिम सिफारिस दिने गरिएको छ, वडा अध्यक्ष रोकाएले भन्नुभयो। तिला गाउँपालिका 6 मा पर्ने घोडे गाउँमा 68, रिपी गाउँमा 35 र सुडी गाउँमा 110 गरी जम्मा 213 घरधुरी रहेका छन्। वैशाख यता 5 जना उमेर पुगेका विवाह गर्ने जोडीले सिफारिस लिएका छन्। विवाहका लागि सिफारिस लिन आउने व्यक्ति तथा सेवाग्राहीले अनिवार्य जन्मदर्ता सहित वडामा निवेदन पेश गर्नुपर्ने हुन्छ। यो वडाको सुडी गाउँमा 2वटा र घोडे गाउँमा एउटा बालविवाह रोक्ने काम भएको वडा अध्यक्ष रोकाएले जानकारी दिनुभयो।
गण्डकी विश्वविद्यालयले घरेलु मदिरा बनाउन प्रयोग गरिने मर्चाको गुणस्तर मापन गर्न मिल्ने गरी अनुसन्धान सफल भएको जनाएको छ। विश्वविद्यालयले 2.5 वर्षभन्दा बढी समय लगाएर मर्चाको गुणस्तर निर्धारण अनुसन्धान सफल भएको उपकुलपति प्राध्यापक डाक्टर नवराज देवकोटाले जानकारी दिनुभयो। मर्चा घरेलु मदिरा बनाउनु अघि प्रयोग गर्न सकिन्छ। विशेष गरी कोदोबाट घरेलु मदिरा बनाउन प्रयोग हुने मर्चाको गुणस्तरमा अध्ययनका क्रममा व्यापक विविधता पाइएको प्राध्यापक डाक्टर देवकोटाले बताउनुभयो। उहाँले अनुसन्धानका क्रममा मर्चामा हुने कुन जीवाणु स्वास्थ्यवर्धक र कुन जीवाणु हानिकारक भन्ने पत्ता लागेको बताउनुभयो। खास गरी मर्चाको सूक्ष्म जीवहरू ढुसी र इस्टको अति उत्तम स्ट्रेन आइसोलेसन मात्रालाई गुणस्तरीयता कायम गरेर कोजी निर्माण गर्यौं। उहाँले भन्नुभयो, उक्त कोजी मिसाई बनाइएको मर्चा प्रयोग गरेर रक्सी बनाउँदा त्यस्तो रक्सीमा कुनै विषाक्तताको मात्रा खासै भेटिएन। मर्चामा हुने मिथाइल सर्वाधिक हानिकारक हुने र यसले मानिसको ज्यान समेत जान सक्ने उहाँले खुलाउनुभयो। अनुसन्धानका क्रममा मर्चाको मात्राले रक्सीको गुणमा फरक नपर्ने तर खराब मर्चा प्रयोग गर्दा मात्रै रक्सी विषाक्त बन्ने खुलेको विश्वविद्यालयले जनाएको छ। रक्सी हाम्रो नेपाली संस्कृतिसँग जोडिएको छ, यसलाई घर घरमै गएर बन्द गर्न सकिँदैन, प्राध्यापक डाक्टर देवकोटाले भन्नुभयो। तर यसको गुणस्तर मापन गरेर बजारीकरण र स्तरीकरण गर्न सकिन्छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय र खाद्य प्रविधि अध्ययन संस्थान धरानसँगको सहकार्यमा उक्त अध्ययन गरिएको प्राध्यापक डाक्टर देवकोटाले जानकारी दिनुभयो। अब विश्वविद्यालयले आफ्नो मर्चा बनाएर खराब मर्चालाई विस्थापन गर्ने लक्ष्य राखेको प्राध्यापक डाक्टर देवकोटाले योजना सुनाउनुभयो। लामो समय लगाएर अनुसन्धानमा सफल भएका छौँ। अब यसलाई हजारौं मात्रामा उत्पादन गरेर परीक्षणसहित समुदायमा पुर्याउँछौँ। उहाँले भन्नुभयो, रक्सी खाने चिज त होइन, तर खाएर मर्नु पनि त भएन। मोरङको उर्लाबारी 1 4 घरे क्षेत्रमा भेटिएको हिउँ चितुवा सदर चिडियाखाना जावलाखेल ल्याइएको छ। गत बुधबार मोरङको उर्लाबारी 1 4 घरे क्षेत्रमा भेटिएको वयस्क भाले हिउँ चितुवा जावलाखेलमा ल्याइएको। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पत्रकार सम्मेलन गर्दै मोरङको उर्लाबारी 1 4 घरे भन्ने स्थानमा बाँसको झ्यालमा बसेको अवस्थामा भेटिएको हिउँ चितुवालाई उद्धार गरेर जावलाखेल सदर चिडियाखाना ल्याएको जानकारी दिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर सिन्धु ढुङ्गानाले उर्लाबारीमा भेटिएको हिउँ चितुवाको पछाडिको बायाँ खुट्टा टेक्न असहज देखिएकाले उपचार गरेर वासस्थानमा पठाउने बताउनुभयो। उहाँले उर्लाबारी क्षेत्रमा हिउँ चितुवा भेटिनु अस्वाभाविक भएको बताउनुभयो। उहाँले पाटेबाघको वासस्थानको उचाइमा हिउँ चितुवा देखिनु अस्वाभाविक र अनुसन्धानको विषय भएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले अखाद्य रङयुक्त कटन क्यान्डी प्रयोग, उत्पादन तथा बिक्रीमा रोक लगाएको छ। महानगरपालिका क्षेत्रभित्र बिक्री गर्दै आएको कटन क्यान्डीको खाद्य गुणस्तर परीक्षण गर्दा अखाद्य तत्त्व मिसाइएको पाइएकाले यसले आम उपभोक्ताको स्वास्थ्यमा असर गर्ने गरेको महानगरले जनाएको छ। शनिबार एक सार्वजनिक सूचना जारी गर्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयमा नमुना परीक्षण गराउँदा प्रयोगशालाको विश्लेषण प्रतिवेदनमा क्यान्डीमा अखाद्य रङ रोडामाइन बी पाइएको भन्दै महानगरले क्यान्डीको बिक्रीमा रोक लगाएको छ। महानगरपालिकाले आफ्नो क्षेत्रभित्र क्यान्डीको प्रयोग तथा बिक्री वितरण नगर्न अनुरोध गर्दै चेतावनी युक्त जरिवाना समेत तोकेको छ। यदि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अखाद्य वस्तु उत्पादन, बिक्री वितरण गरेको पाइएमा 5,000 देखि 2 लाख रुपियाँसम्म जरिवाना हुने समेत जानकारी गराइन्छ, महानगरले जारी गरेको सूचनामा उल्लेख छ। बागलुङ नगरपालिका 6 पञ्चकोटमा विभिन्न धार्मिक संरचनासहित विश्व शान्ति गण्डकी कलशको निर्माणका लागि शिलान्यास गरेको 9 वर्ष पुरा भयो। तत्कालीन प्रधानमन्त्री स्वर्गीय डाक्टर सुशील कोइरालाले शिलान्यास गरेको उक्त क्षेत्रमा अहिले गण्डकी माताको मन्दिर, गरुड शिला, हनुमान मूर्ति, सिमहल, सभाहल, भोजनालय तथा हवनकुण्ड लगायत संरचना बनिसकेका छन्। मुक्तिनाथ पीठाधीश कमल नयन आचार्यको परिकल्पनामा पञ्चकोटमा मठ मन्दिर निर्माण भएका हुन् भने 135 फिट अग्लो कलश निर्माणाधीन अवस्थामा छ। पञ्चकोट धामका अध्यक्ष दामोदर शास्त्री दाहालले सबै संरचनाहरू 2 अर्ब योजनाको रहेको जनाउँदै कलश निर्माणमा मात्रै 4 करोड लाग्ने बताउनुभयो। कलशको हालसम्म 5% मात्रै काम सकिएको उहाँले बताउनुभयो। हाल एक तलाको काम सम्पन्न भएको जनाउँदै कलश 12 तले हुने अध्यक्ष दाहालले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायुसेवा निगमलाई देशकै गौरवको विषय बनाउनु पर्ने बताउनु भएको छ। शनिबार निगमको सिनामङ्गल स्थित जग्गामा निगमको प्रधान कार्यालय भवनको शिलान्यास गर्दै उहाँले सबैले इमान्दार भएर काम गर्ने हो भने एकै वर्षमै निगमको मुहार फेरिने दावी गर्नुभयो। यो एक वर्षमा निगमले आफ्नो व्यवस्थापन खर्चबाट रकम निकालेर तिरेको ऋणको उदाहरण, वर्षौंदेखि सेतो हात्तीको रूपमा चित्रण गर्दै आएको चिनिया जहाजको निकास दिने कुराको साहस र आँट, दुर्गम क्षेत्रमा उडान गर्ने जहाजहरूको खरिद प्रक्रिया अगाडि बढाइएको कुरा होस्, अन्तर्राष्ट्रिय र हाम्रो रुटमा उड्ने जहाजहरूको लिज प्रोसेस अब अन्तिम पुगेको उहाँले बताउनुभयो। ढिलो भए पनि अघि नै बढेका छौँ। आजदेखि निगमको गाडीमा गियर चेन्ज भएको छ, अब स्पिड लिने विश्वास छ। केन्द्रीय ब्याङ्कको नियम उल्लङ्घन गर्ने आधा दर्जन ब्याङ्क तथा वित्तीय संस्था कारबाहीमा परेका छन्। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा पुस मसान्तसम्ममा केन्द्रीय ब्याङ्कको नियम उल्लङ्घन गर्ने आधा दर्जन ब्याङ्क तथा वित्तीय संस्था कारबाहीमा परेका हुन्। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा Global IMF Bank, Prabhu Bank, Himalayan Bank, Muktinath Bikas Bank, Garima Bikas Bank र रिलायन्स फाइनेन्सलाई विभिन्न नियम उल्लङ्घन गरेकोमा कारबाही गरेको छ। नेपालका स्पिनर सुभाष भण्डारी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको कारबाहीमा परेका छन्। दक्षिण अफ्रिकामा जारी अन्डर-19 विश्वकप अन्तर्गत दोस्रो खेलमा पाकिस्तान विरुद्ध गरेको गल्तीको कारण उनी कारबाहीमा परेका हुन्। उनलाई आइसिसीको एक डेमेरिट पोइन्ट दिएको छ। पाकिस्तान विरुद्ध 14 ओभरमा भण्डारीले सजैब खानलाई अनावश्यक बल फ्याँकेपछि उनको काँधमा लागेको थियो। त्यसैको कारण आइसिसीको आचार संहिता 2(9 अनुसार उनी कारबाहीमा परेका हुन्। यो डिमेरिट पोइन्ट आगामी 24 महिनासम्म रेकर्डमा हुनेछ। यदि कुनै खेलाडीको 24 महिनाभित्र 4 डिमेरिट पोइन्ट भएमा 2 खेलमा प्रतिबन्ध लाग्नेछ। दक्षिण अफ्रिकामा जारी आइसिसी अन्डर-19 विश्वकप 2024 को सुपर सिक्समा स्थान बनाएको नेपालले अब भारत र बङ्गलादेशसँग खेल्ने भएको छ। नेपाल समूह डीको निर्णायक खेलमा अफगानिस्तानलाई 1 विकेटले हराउँदै सुपर सिक्समा पुगेको हो। समूह डीबाट नेपाल, पाकिस्तान र न्युजिल्यान्ड सुपर सिक्समा पुगेका छन्। शनिबारको खेलपछि समूहको शीर्ष र दोस्रो टोली निर्धारण हुनेछ। यी तीन टोली समूह एबाट आउने तीन टोलीसँग सुपर सिक्समा खेल्नेछन्। समूह एबाट भारत, बङ्गलादेशले शीर्ष दुईमा रहँदै सुपर सिक्समा स्थान पक्का गरेका छन् भने नेपालले यी दुई टोलीसँगै सुपर सिक्समा खेल्नेछ। यो समूहमा आयरल्यान्ड र अमेरिका छन्। तीमध्ये एक टोली तेस्रो भएर आउनेछ। नेपालले सुपर सिक्समा समूह ए को पहिलो र दोस्रो स्थानमा रहेर आउने टोलीसँग खेल्नुपर्ने हुन्छ। सुपर सिक्सको नियमअनुसार आफ्नो स्थानको टोलीले अर्को समूहबाट आउने त्यही स्थानको टोलीसँग खेल्नु पर्दैन। त्यसैले समूह एबाट तेस्रो स्थानमा रहेर आउने टोलीसँग नेपालले खेल्ने छैन। तालिका अनुसार नेपालले 31 जनवरीमा समूह ए को दोस्रो स्थानमा रहने टोलीसँग खेल्नेछ। नेपालले 2 फेब्रुअरीमा समूह ए को शीर्ष टोलीसँग खेल्नेछ। सेमिफाइनलमा पुग्नका लागि नेपालले सुपर सिक्समा समूह ए को शीर्ष र दोस्रो भारत र बङ्गलादेश दुवै टोलीलाई हराउन आवश्यक छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले नेपाली क्रिकेट टोली अन्डर-19 का क्याप्टेन देव खनाललाई 50,000 नगदसहित सम्मान गर्ने भएको छ। शुक्रबार सम्पन्न आइसिसी अन्डर-19 विश्वकप 2024 को समूह चरणको अन्तिम खेलमा अफगानिस्तानलाई पराजित गर्दै सुपर सिक्समा प्रवेश गरेपछि कप्तान खनाललाई सम्मान गर्ने निर्णय भएको तिलोत्तमा नगरपालिकाले जनाएको छ। नेपालको शिर उच्च राख्ने काम देव खनालको अगुवाईमा भएको छ। उनी हाम्रै पालिकाका बासिन्दा पनि हुन्। त्यसैले नगर प्रमुख रामकृष्ण खाँडको अध्यक्षतामा बसेको बैठकले उक्त पुरस्कार दिने निर्णय भएको हो, सुरेन्द्र श्रीले भन्नुभयो। यसअघि पनि तिलोत्तमा नगरपालिकाले आइसिसी विश्वकप लिग 2 मा उत्कृष्ट खेल प्रदर्शन गरी नेपाललाई विजयी बनाउन भूमिका निर्वाह गरेका कुशल भुर्तेल, देव खनाल र मौसम ढकाललाई झनै 50,000 नगद सहित सम्मान गरेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत सरकारले ताइवानको ठूलो टेक कम्पनी फक्सकनका प्रमुख कार्यकारी अधिकृत सिओ एङ्ग्लिउलाई पद्मभूषण पुरस्कारले सम्मान गर्ने घोषणा गरेको छ। सन् 2024 का लागि पद्म पुरस्कार प्राप्त गर्नेहरूको नाम सार्वजनिक गरिएको छ र यो सूचीमा ताइवानका युवा लिउको पनि नाम समावेश छ। फक्सकनले एप्पलको आइफोनहरू एसेम्बल गर्छ। लिउले सन् 2023मा मोदीलाई भेटेका थिए। त्यसक्रममा उनले ट्विटरमा लेखेका थिए, प्रधानमन्त्री मोदीले भारतमा सेमिकन्डक्टर र चिप उत्पादन क्षमता विस्तार गर्ने फक्सकनको योजनालाई स्वागत गरेका छन्। एक अमेरिकी अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लेखक ई जिन क्यारोलले दायर गरेको मानहानि मुद्दामा 8.33 करोड डलर क्षतिपूर्ति तिर्न आदेश गरेको छ। उनी राष्ट्रपति हुँदा क्यारोललाई बदनाम गरेको आरोप लगाइएको थियो। यस मानहानि मुद्दामा फैसला सुनाउँदै न्यायाधीशले उनलाई भावनात्मक रूपमा चोट पुगेको र उनको प्रतिष्ठामा चोट पुर्याएकोमा ट्रम्पले 1.83 करोड डलर क्षतिपूर्ति तिर्नुपर्ने बताएको छ। यसबाहेक 6.5 करोड डलर जरिवाना तिर्नुपर्नेछ। निर्णयपछि क्यारोलले यो महिलालाई अपमानित गर्ने प्रयास गर्ने प्रत्येकका लागि ठूलो हार भएको बताइन्। उता ट्रम्पले यो निर्णयलाई बिल्कुलै हास्यास्पद भनेका छन्। शुक्रबार सुनवाईका क्रममा ट्रम्प अदालतमा उपस्थित थिए, तर फैसला सुनाउँदा उनी त्यहाँ थिएनन्। यो केस सन् 2019मा क्यारोलको बारेमा ट्रम्पको टिप्पणीसँग सम्बन्धित थियो। उनले सामाजिक सञ्जालमा लगातार क्यारोललाई निशाना बनाएका थिए।
अदनको खाडीमा रहेको समुद्री मार्गमा हुथी विद्रोहीले गरेको आक्रमणका कारण एउटा तेल ट्याङ्करमा आगो लागेको छ। हुथी विद्रोहीले तेल ट्याङ्कर जहाज मर्लिन लुआन्डामा मिसाइल हमला गरेको दावी गरेको छ। मिसाइल आक्रमणका कारण जहाजको कार्गो ट्याङ्कीमा आगो लागेको जहाजका अपरेटरले बीबीसीसँग बताएका छन्। अमेरिकी अधिकारीहरूले ट्याङ्करलाई एन्टिसिप ब्लास्टिक मिसाइलले आक्रमण गरेको जानकारी दिएका छन्। लाल सागर वरपर व्यापारी जहाजहरूमा हुथी विद्रोहीहरूले गरेको यो पछिल्लो आक्रमण हो। इरान र हमास समर्थित हुथी विद्रोहीले केही समयदेखि लाल सागर र आसपासका क्षेत्रमा व्यावसायिक जहाजहरूमा मिसाइलहरू प्रहार गरिरहेका छन्। यो समुद्री मार्ग युरोप र अमेरिकाका लागि महत्त्वपूर्ण आपूर्ति मार्गको रूपमा प्रयोग गरिन्छ। अमेरिकाले यी आक्रमणको जवाफमा आक्रमणहरू सुरु गरेको छ र यदि हुथी विद्रोहीहरूले कारबाही बन्द नगरे थप ठूला आक्रमण हुने चेतावनी दिएको छ। युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा रुसी क्षेप्यास्त्र आक्रमणमा परी मृत्यु हुनेको संख्या 11 पुगेको अधिकारीहरूले बताएका छन्। युक्रेनको राजधानी किएभ र उत्तर पूर्वी खार्किभ सहित विभिन्न स्थानमा रुसी क्षेप्यास्त्र प्रहार हुँदा 100 भन्दा बढी घाइते हुनुका साथै कम्तीमा 18 जनाको मृत्यु भएको छ। खार्किभ अभियोजनको कार्यालयले शुक्रबार 61 वर्षीय एक महिलाको मृत्यु भएको र उक्त सहरमा मृत्यु हुनेको संख्या हालसम्म 19 पुगेको जनाएको छ। हेगमा रहेको अन्तर्राष्ट्रिय अदालतले इजरायललाई गाजापट्टीमा प्यालेस्टिनीहरू विरुद्ध हुने नरसंहारलाई रोक्न आदेश दिएको छ। अदालतले 17 न्यायाधीशको ठूलो बहुमतद्वारा इजरायललाई नरसंहार कार्य रोक्न, आफ्नो सेनाले नरसंहार नगर्ने सुनिश्चित गर्न, प्यालेस्टिनीहरू विरुद्ध समूहको रूपमा उक्साउने काम रोक्न, प्रमाणहरू सुरक्षित गर्न र प्रमाणहरू सुरक्षित गर्ने आफ्नो शक्तिभित्र सबै उपायहरू गर्न आदेश दिएको छ। साथै अदालतले इजरायललाई एक महिनाभित्र बन्धकहरूलाई रिहा गर्न पनि आग्रह गरेको छ। न्यायाधीशले गाजामा इजरायलले कम्तीमा केही कथित कार्य र गल्तीहरू नरसंहारको अपराधको रोकथाम र सजायमा संयुक्त राष्ट्र महासन्धि अन्तर्गत परेको हुनाले अस्थायी उपायहरूको संकेत जायज रहेको बताएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।